मलाई त भन्नुहुन्थ्यो, जो हाँस्छ र हँसाउँछ त्यो व्यक्ति कहिले अत्याचारी बन्न सक्दैन। जब हामी हस्पिटलमा थियौँ, उहाँको जुन दिन डेथ भयो त्यो दिनको बेलुकाको म घटना सुनाउँछु। नर्स आयो उहाँलाई केही सलाइनहरू दिनलाई, अनि नर्सले आँखा खोलेर सोध्नुभयो, नानी तिमीले बिहा गरेको छ कि छैन? त्यो हेर्नुहोस्, त्यहाँ पनि ठट्टा गरिराख्छ। अनि उसले के हो भन्यो भने, कस्तो कुरा, अहिले टाइममा तपाईँले के कुरा गर्नुहुन्छ? अनि होइन न, भन्न, बिहा गरेको छ कि छैन? अनि मैले बिहा गरेको छैन। अनि कृष्णजीले के भन्नु, हेर टाइममा बिहा गर नत्र मेरै गति हुन्छ है। यो उहाँको अन्तिम वक्तव्य हो। त्यसपछि उहाँले प्राण छोडिदिनु भयो। यो व्यक्ति जो मर्ने बेला पनि ह्युमर छोडेन, होइन? उहाँको पुस्तकमा पढ्नु होला, उहाँले लेख्नु भएको छ, मलाई त भन्नुहुन्थ्यो कि जो व्यक्ति हाँस्न सक्छ र जसलाई सेन्स अफ ह्युमर छ, जो हाँस्छ र हँसाउँछ, त्यो व्यक्ति कहिले अत्याचारी बन्न सक्दैन, त्यो व्यक्ति कहिले पनि डिक्टेटर बन्न सक्दैन। मलाई भन्नुहुन्थ्यो, तिमी हेर न डिक्टेटरको हिस्ट्री हेर त, कोही डिक्टेटर जसो हाँस्छ हँसाउँछ होइन, जोसँग सेन्स अफ ह्युमर छ यसको मतलब उसको हृदय जीवित छ, र जसको हृदय जीवित छ ऊ अर्कामाथि अत्याचार गर्नै सक्दैन। यस्तो किसिमले हाम्रो बिचमा हुनुहुन्थ्यो। आउने पिँढीलाई विश्वास पनि नलाग्ला यस्ता पनि राजनेता हुन्थे भनेर।